उद्योगपति हुन् सौरभ ज्योति। शालीन, ह्यान्डसम र ट्यालेन्टेड यी युवा उद्यमी आफ्नो उद्योग धन्दाको मात्र होइन, समग्र मुलुककै अर्थ राजनीतिको बारेमा धारणा राख्न सक्छन्। यी युवा उद्योगपतिले भर्खरै एउटा नयाँ घोषणा गरेका छन्। 2 वर्षपछि हुने उद्योग वाणिज्य महासङ्घको चुनावमा उपाध्यक्षको रूपमा उम्मेदवारी दिने भनेर। यो 2 वर्ष अघि नै उनले यस किसिमको घोषणा किन गर्नु पर्यो देखि उनले अर्थ राजनीतिको बारेमा, नेपालकै अर्थतन्त्रको बारेमा हामीसँग खुलेर कुराकानी गरेका छौँ। प्रस्तुत छ उनै युवा उद्यमी सौरभ ज्योतिसँगको कुराकानी। नमस्कार, केन्द्रबिन्दु टिभीमा।
नमस्ते।
बाहिर ठुलो चर्चा छ यहाँ उद्योग वाणिज्य महासङ्घको चुनाव लड्दै हुनुहुन्छ भनेर।
अब नयाँ चुनावको लागि चाहिँ केही वर्ष बाँकी छ, 2 वर्ष बाँकी नै होला, दुईभन्दा बढी। तर यो कुरा के हो भने म महासङ्घसँग आबद्ध भएको मेरो 3 कार्यकालभन्दा बढी भइसकेको छ र त्योभन्दा अघि पनि म झन्डैले एक दशकसँग नेपाल युवा उद्यमी मञ्च लगायत अरू वस्तुगत सङ्घ नाडाको अध्यक्ष लगायत महासङ्घसँग आबद्ध भएर काम गरिसकेँ। त्यो हिसाबले मेरो अनुभव चाहिँ महासङ्घमा झन्डैले 16-17 वर्ष भइसकेको छ र अहिले आएर समयमा चाहिँ मलाई लागेको चाहिँ अब नेतृत्वमा म जानु चाहिँ तयार छु र त्यसमा जानलाई चाहिँ अब म अगाडि बढौँ भनेर गत चुनावमा पनि लागेकै हो। तर विभिन्न कारणवश चाहिँ त्यहाँ मैले चाहिँ आफ्नो उपाध्यक्षको पद जुन एसोसिएटबाट गरेको चाहिँ मैले फिर्ता लिएँ, किनभने महासङ्घमा एउटा चाहिँ एकबद्धता हुनु अत्यन्तै जरुरी छ। हामी चाहिँ एउटा संस्था हुन् जसको चाहिँ सबै हाम्रो सदस्यहरूको हकहितको लागि चाहिँ हामी काम गर्छौँ र काम र टिम स्पिरिट हुन चाहिँ जरुरी भएको हुनाले मैले आफ्नो उम्मेदवारी फिर्ता लिएँ। तर यसपालि चाहिँ अब चुनाव सकिनु साथै मैले भनेको थिएँ कि अब योपालि पनि चुनावमा चाहिँ नेतृत्वबाट चाहिँ मैले कम्प्रोमाइज गरेर अगाडि बढेँ, तर अब आउने आउने चुनावमा चाहिँ मेरो दाबी चाहिँ एसोसिएटको उपाध्यक्षबाट चाहिँ निश्चितै छ भनेर म एउटा चाहिँ अगाडि बढिरहेको छु।
यो उपाध्यक्ष भन्नुभयो नि, उपाध्यक्ष भनेको त आफैमा एउटा सेरेमोनियल पोस्ट जस्तो भयो, यो एक्टिभ हुँदैन, किन उपाध्यक्ष छान्नुभयो?
उपाध्यक्षले के हैसियतले काम गर्छ या के हो उहाँको रिस्पोन्सिबिलिटी भन्दा महासङ्घमा काम गर्ने भनेकै एउटा किसिमले एउटा चाहिँ जुन सक्सेसन र लिडरसिप रोलमा उपाध्यक्ष, वरिष्ठ र अध्यक्षले नै धेरै निर्णयहरू गर्ने र एउटा चाहिँ जुन हाम्रो मार्गदर्शन छ र एउटा चाहिँ भिजन छ हाम्रो चाहिँ प्राइभेट सेक्टर चाहिँ इकोनोमी ड्राइभ गर्ने भनेर त्यसलाई लिडरसिप रोल लिने भने उपाध्यक्षहरूले र अध्यक्षले हो। त्यसैले त्यो रोल चाहिँ अत्यन्तै जरुरी छ। दोस्रो कुरा महासङ्घको कुरा गर्दा चाहिँ केही महासङ्घको ठुलो लामो इतिहास छ र एउटा महासङ्घ भने यस्तो संस्था हो जसमा चाहिँ समग्र निजी क्षेत्र नै यो को एउटा अम्ब्रेला अर्गनाइजेसन हो। एउटा ठुला इन्डस्ट्री मात्रै होइन, हाम्रो सबै ठाउँमा जिल्ला जिल्ला अब गएर प्रदेश प्रदेशमा सबै नेतृत्व गर्ने निजी क्षेत्रको हाम्रो जिल्ला उद्योग वाणिज्य महासङ्घहरू नै हुन् र यहाँ केन्द्रमा हाम्रो उद्योग वाणिज्य महासङ्घै हो। त्यो भएको हुनाले हाम्रो चाहिँ जुन नेटवर्क छ त्यो ठुला उद्योगीहरूदेखि लिएर साना व्यापारीहरू सबै हामी समग्र रूपमा उहाँहरूको हकहितको लागि हामी चाहिँ र नेपालको निजी क्षेत्रको विकासको लागि हामीले महासङ्घले चाहिँ पोलिसीगत रूपमा लबी गर्नेदेखि लिएर नीतिगत सुधारदेखि लिएर नेपाल सरकारसँग मिलेर यो विकासको लागि सबै उद्योग व्यवसायहरूको विकासको लागि काम गर्ने भएको हुनाले यसको रोल एकदमै महत्त्वपूर्ण छ।
अलिकति मैले उच्चारण गरेको अघिको कुरा, उपाध्यक्षमा चाहिँ फेरि आउँदो उसमा चाहिँ चुनाव लड्ने भन्नुभयो यहाँले, अनि यति लामो समय अगाडि नै, यति धेरै अगाडि यसो भन्नुको अर्थ के हो?
यसो भन्नुको अर्थ के हो भने मैले अघि भनेको जस्तो मैले धेरै दशकौँ भइसक्यो मैले महासङ्घमा बसेर काम पनि गरेको र मलाई लाग्छ कि म योग्य छु र म त्यो पदमा आइसकेपछि मैले महासङ्घलाई योगदान गर्न सक्छु र विभिन्न चरणमा पनि म उपाध्यक्षमा लड्ने भनेर पहिलो कार्यकालमा पनि सोचेको थियौँ, तर विभिन्न कारणवश साथीभाइ अब मिलेर जानुपर्छ, एउटा चाहिँ त्यसमा चाहिँ टिमवर्क चाहिन्छ र नेतृत्वको साथसाथै डाउन the line सक्सेसनमा काम गर्ने पनि सक्षम व्यक्ति हुनुपर्छ भनेको हिसाबले मैले एक किसिमले कम्प्रोमाइज पनि गरेको हो। तर अब यो वर्ष चाहिँ अब कम्प्रोमाइज गर्ने पनि म कम्प्रोमाइज पनि गर्नेमा चाहिँ म नजाने भनेर म स्पष्ट क्लियर चाहिँ भन्न चाहन्छु कि योपालि चाहिँ म उपाध्यक्षकै पदमा जाने हो।
प्यानलै छ, फेरि पनि प्यानलै घोषणा गर्नुभयो।
प्यानल घोषणा गर्ने भने त्यो अब अलि अर्ली नै हो। अवश्य पनि प्यानल त चुनाव नजिक भइसकेपछि प्यानल त आइहाल्छ, आफ्नो आफ्नो प्यानलमा गइहाल्छ, आफ्नो टिममा भइहाल्छ। तर सकभर मेरो प्रयास जहिले पनि एउटा चाहिँ युनानिमसली, एउटा चाहिँ हामीले के हो भने युनानिमसली नै जानु सक्नु भयो भने प्रयास चाहिँ मेरो त्यो रहन्छ। किनभने त्यो भएपछि चाहिँ सबै मिलेर अगाडि बढ्नु मिल्छ र सक्सेसन पनि हिसाबले प्लान गर्यो भने चाहिँ एटलिस्ट उपाध्यक्षकोमा चाहिँ युनानिमसली एउटा डिक्लेयर जस्तो योपालि भयो, हामी मिलेरै गएको हौँ। हाम्रो चन्द्रकालजी हाम्रो उपाध्यक्षमा मैले विथड्र गरेपछि युनानिमसली उहाँ आउनुभयो। त्यही हिसाबले सबै साथीभाइको मैले चाहिँ सहयोग मैले उपेक्षा गरेको छु। युनानिमसली नै भयो भने चाहिँ महासङ्घमा काम गर्न र महासङ्घको एजेन्डा अगाडि बढाउन र निजी क्षेत्रको विकासको लागि काम गर्न सजिलो होला भनेर। तर त्यो भए तापनि नभए तापनि म चाहिँ अब उपाध्यक्षमा उठ्ने नै भनेर चाहिँ त्यसैले अहिले एडभान्समा 2.5 वर्ष अगाडि नै हामीले चाहिँ निर्णय गरेर अगाडि बढाएको छौँ र साथीभाइलाई त्यही हिसाबले मैले सबै चाहिँ कम्युनिकेट गरिरहेको छौँ।
अहिले यति चाँडै घोषणा गर्नु भएको छ, तपाईँ महासङ्घमा आउनुभयो भने के हुन्छ, आउनु भएन भने के हुन्छ?
आयो भने बढी समय महासङ्घमा जान्छ, आएन भने आफ्नो व्यक्तिगत कामको लागि अझै राम्रो हुन्छ।
अलिकति व्यक्तिगत कुरा गर्छु। जस्तो युवा उद्यमीसँग सम्बन्धित त्यो अभियानमा पनि यहाँ हुनुहुन्छ, ठ्याक्कै युवाहरूले एकदम बुझ्ने भाषामा भनिदिनु होला, तपाईँले के गरिरहनु भएको छ र युवाहरूले के अहिले सुन्नु लायक कुरा के हो?
अब रोजगारी सृजना गर्नेमा हाम्रो ज्योति समूहको तिनवटा विङ छ। एउटा चाहिँ उद्योगै भयो। उद्योगमध्ये Himal steel, Himal oxygen, Himal wires भने नेपालमध्ये पहिलो फलामी उद्योग हिमाल स्टिल हो, पहिला वायर उद्योग हिमाल वायर्स हो, पहिला अक्सिजन उद्योग हिमाल अक्सिजन हो। त्यो हाम्रो इतिहास नै हो। त्यो भएको हुनाले उद्योगले चाहिँ धेरै सङ्ख्यामा एउटा रोजगारीको अवसर दिन्छन्। अहिले पनि हाम्रो सबै गरेर हामीले हाम्रो सबै कामदारहरू 3000 भन्दा बढी छन् भने त्यो हिसाबले एक किसिमले मास इम्प्लोइमेन्टको हिसाबले उद्योगले एउटा चाहिँ योगदान दिने हो र हामीले चाहिँ रोजगारीको सृजना गर्नलाई त्योतिर उद्योगमा चाहिँ हाम्रो अलिकति योगदान भएको केही अब धेरै, अब 3000 भने त्यति धेरै पनि नहोला, सानो पनि होइन, तर त्यो हिसाबले प्रत्यक्ष अप्रत्यक्ष रूपले त्यो 3000ले दसौँ हजार परिवारलाई हामीले चाहिँ एक किसिमले इन्कम जेनेरेट गरेर गर्ने त्यो एउटा भयो, लेगेसीको हिसाब भयो।
यो पनि लिगेसीकै हिसाबमा भयो पनि एउटा नयाँ सोच लिएर आउने तपाईँहरू जस्तो युवाले सोच्ने कुरा चाहिँ के हो त?
सो अब उद्योगै बढाउनेतिर पनि हामी सोचिरहेछौँ। एउटा नयाँ उद्योगै नआए पनि हामीले लगानी गरे भने एउटा बुटोल पावर कम्पनी पावरमा हामी लागिरहेछौँ। हस्पिटलमा हामी सर्भिस सेक्टरमा हामी डाइभर्सिफाई गरेर ग्रान्डे हस्पिटलमा हाम्रो लगानी छ। त्यसैले हेल्थ सेक्टरमा हामी लागिरहेछौँ, एनर्जी सेक्टरमा हामी लागिरहेछौँ। अब आएर हामी आइटीमा पनि लागिरहेछौँ। एउटा आइटीको चाहिँ IT विङमा चाहिँ हामीले विभिन्न योजना गर्ने अनलाइन बिजनेस मोडल्सहरू हामी स्टडी गरेर त्यहाँ एउटा चाहिँ त्यो हिसाबले पनि हामी आइटीको हिसाबले लागिरहेछौँ। अर्को त्यो डाइरेक्टली बिजनेस सम्बन्ध भयो। ट्रेडिङ पनि बढिरहेछ। अब ट्रेडिङको हिसाबले धेरैले प्रश्न चिन्ह गर्छन्, अब सबैभन्दा बढी बिक्री हुने हन्डा मोटरसाइकल हो नेपालमा, अब त्यसको उद्योग कहिले स्थापना गर्ने त? अब गाडीको सङ्ख्या त कमै होला, यहाँ उद्योगै स्थापना गर्न अलिकति फिजिबल नहोला भल्युमको कारण, तर मोटरसाइकल गर्न सकिन्छ। तर उद्योग स्थापना गर्न एउटा चाहिँ एउटा राजनीतिक अस्थिरता र हरेक सरकारसँग एउटा नीति बदलिने हुनु भएन। तर अहिले म आएर हामी पोजिटिभ छौँ, किनभने अब त एउटा स्थायी सरकार हुने भयो र स्थायी सरकारको नीति अन्तर्गत पनि एउटा चाहिँ आफ्नै स्वदेशी उद्योगमा चाहिँ अटोमोबिलमा पनि जाने भनेर निर्णय भइसकेको छ र कस्टम्स ड्युटीमा पनि झन्डैले अब 25% हाम्रो विभिन्न सुविधा छ। तर 25%ले चाहिँ अलिकता अहिले पनि पुगेको छैन। अब हन्डाको असेम्ब्ली प्लान्ट म्यानुफ्याक्चरिङमै जान अलि समय लाग्छ, कम्पोनेन्ट लेभल म्यानुफ्याक्चरिङमा ब्याकवर्ड इन्टिग्रेसन गर्न, तर असेम्ब्लीमा जानु चाहिँ सम्भावना छ। असेम्ब्लीमै जान चाहिँ तर जुन नेपाल सरकारले तत्काल अहिले दिएको सुविधा 25% चाहिँ एन्ड रिजल्ट मोटरसाइकलमा फाइनल प्रडक्टमा आउँदा त्यो ट्रान्सलेट भएर 2-3% मात्रै हुन आउँछ। त्यो भने अझै न्यून छ। नेपाल सरकारले 25बाट 50% गयो, 50बाट 60 गयो भने अवश्य पनि हामी अटोमोबाइल असेम्ब्लीमा पनि जाने हाम्रो चाहिँ योजना छ। कम्पोनेन्ट लेभल, अब मोटरसाइकल त असेम्ब्ली गर्यो तर त्यसको पार्ट पूर्जाहरू मानौँ कार्बोरेटरै नबनाउला मोटरसाइकलको, तर सानो पिन त बनाउन सकिन्छ, प्लास्टिक पार्ट्सहरू हामीले म्यानुफ्याक्चर गर्न सक्छौँ। त्यसरी ब्याकवर्ड इन्टिग्रेसनको पनि हामी स्टडी त यो हामीले अहिले मात्रै होइन, धेरै भइसक्यो, वर्षौँ अगाडिदेखि हामी स्टडी गरिरहेको छौँ। तर नीतिले अलिकता नीति हिसाबले चाहिँ हो हुनुपर्छ भनेर सुविधा दियो, तर त्यो सुविधा चाहिँ एन्ड रिजल्टमा प्र्याक्टिकल जाँदा त्यसले चाहिँ एन्ड रिजल्टमा चाहिँ त्यति फिजिबल अझै नदेखेको हुनाले चाहिँ त्यो चाहिँ अझै होल्डमा छ। तर उद्योग बाहेक हामी automobile, health sector, service sector, IT सबैमा हामीले चाहिँ काम अगाडि नै बढाइरहेछौँ र यसले गरेर केही हिसाबले रोजगारी पनि सृजना भएको छ। यङ ट्यालेन्ट्सहरूलाई हामीले एक किसिमले आफ्नो जब मार्केटमा अब्जर्भ गर्न पनि कोसिस गरिरहेछौँ नयाँ नयाँ टेक्नोलोजीको हिसाबले। र यो ज्योति ग्रुपको भयो। त्यो सँगसँगै महासङ्घसँग आबद्ध भएर र नेपाल युवा उद्यमी मञ्च भनेर जब म अहिले पनि नेपाली युवा अब त ठुलो संस्था भइसकेको छ, सेन्ट्रलदेखि लिएर जिल्ला जिल्लामा पनि छ। हामीले यो नेपाल युथ बिजनेस फाउन्डेसन र मेड इन नेपाल क्याम्पेन दुईवटा सुरु गरेको थिएँ। नेपाल युथ बिजनेस फाउन्डेसनको एउटा मुख्य उद्देश्य के थियो भने धितो बिना ऋण दिने र युवा उद्यमीहरूलाई हामीले चाहिँ कसरी सहयोग गर्ने भने यही दुईवटा कुरा, धितो बिना ऋण दिने आफ्नो स्टार्टअप गर्नलाई बिजनेस र एउटा मेन्टरसिपको हिसाबले चाहिँ बिजनेस सञ्चालन गर्ने, त्यो हिसाबले हामीले अगाडि बढ्यौँ। र त्यो बेला हामीले सञ्चालन गरेर हामीले लगभग झन्डैले 30-40वटा प्रोजेक्टमा हामी हात हालेर त्यहाँ चाहिँ स्टार्टअप्समा हामीले चाहिँ ऋण गरेर लगानी पनि गरेँ र मेन्टरसिप पनि गरेँ। र अर्को क्याम्पेन भने एउटा मेड इन नेपाल, आफ्नो भने आफ्नै हो भनेर जबसम्म हामीले नेपाली उत्पादन र सेवा आफूले नै हामी माइन्डसेट चेन्ज गरेर प्रमोट गर्दैनौँ नेपालीहरूले स्वयं, किनभने नेपाली उत्पादन र सेवाको सबैभन्दा ठुलो उपभोक्ता को हो त? हामी नै हो, आफै नेपाली हो। र आफै नेपालीले हामीले प्रमोट गरेन र खास गरी युवाहरूले त्यो माइन्डसेटमा हामी जहिले पनि ब्रान्डेड लुगा लगाउने, जुत्ता लाउने, तर नेपाली उत्पादन सेवा हामी प्रयोग गर्न चाहिँ अलिकति किन नेपाली प्रयोग गर्ने भनेर त्यो चाहिँ एउटा माइन्डसेट थियो। त्यसलाई चेन्ज गरेर चाहिँ हामी आफै हामीले नेपाली प्रडक्ट्स र सर्भिसेस प्रमोट गऱ्यो भने यहाँको उद्योग फस्टाउँछ।
जस्तो नेपालको अर्थतन्त्रको विषयमा पनि यहाँले धारणाहरू राख्नुहुन्छ बेला बेला। यतिखेर आम मान्छेले ठ्याक्कै बुझ्ने भाषामा यहाँले के भनिदिनुहोस् भने हामी कहाँ छौँ अर्थतन्त्रको हिसाबमा, उकालोमा छौँ, ओह्रालोमा छौँ वा हाम्रो सतह के हो?
इतिहासबाट सुरु गरौँ। जब हामी 10 वर्ष द्वन्द्वकालमा गयौँ त्यो बेला पनि अर्थतन्त्र धानी नै रहेको थियो। तपाईँ विश्वव्यापी इक्जाम्पल हेर्नुभयो भने जहाँ जहाँ एउटा सिभिल वारमा गयो, साउथ अफ्रिकन कन्ट्रिजदेखि लिएर इक्जाम्पल लियो भने अर्थतन्त्र ध्वस्तै भएको थियो। तर द्वन्द्वकालमा पनि अर्थतन्त्र धानी नै रहेको थियो, ध्वस्त त भएन, चलि नै रहेको थियो बिजनेस। त्यो किसिमले हाम्रो रेजिलियन्स थियो र अर्थतन्त्रको एक किसिमले चाहिँ त्यो परिप्रेक्ष्यमा त्यो इन्भाइरोमेन्टमा राम्रै मानिनुपर्छ। त्यसबाट पनि गुज्रेर आएँ हामी। त्यो पछि बन्द हडताल भयो, त्यसले अलि असर पार्यो। त्यो पछि अस्थायी एउटा कन्स्टिट्युएन्ट एसेम्ब्ली र एउटा अस्थायी सरकारै भए पनि एउटा रियलाइजेसन के भयो भने बन्द हडताल कम हुनु पर्यो। तर त्यो रियलाइजेसन भएर बन्द हडताल मात्रै कम हुनु साथै हाम्रो अर्थतन्त्रको जिडिपी हेर्नुभयो भने तपाईँले गत वर्ष रेकर्ड हाई अलमोस्ट 7.5% जिडिपी छ ग्रोथ भने त्यो यो रिजनमै सबैभन्दा हाइएस्ट हो। त्यो ठुलो उपलब्धि हो हाम्रो लागि। अब गत वर्ष 7.5 जिडिपी ग्रोथ भनेपछि अब च्यालेन्ज के हो भने उद्योग पनि राम्रो भइरहेछ, व्यापार पनि राम्रो भइरहेछ, तर त्यसको अब च्यालेन्ज के हो भने त्यसलाई कसरी सस्टेन गर्ने त? यो वर्ष त घट्ने सम्भावना छ या सस्टेन त गर्नु पर्यो, त्यसको लागि के योजना ल्याउनु पर्यो त नेपाल सरकारबाट? खास गरी अब गभर्मेन्टको मोडलै चेन्ज भइसकेपछि फेडरलिजममा गइसकेपछि त्यसलाई कसरी बिजनेसलाई हामीले चाहिँ, किनभने बिजनेस भनेको जहिले पनि जब क्रिएटर्स भने बिजनेसै हो, इकोनोमी ड्राइभ गर्ने भने बिजनेसै हो। बिजनेसमा अब केही कर छली विभिन्न गरेर धेरै कुराहरू छन्, तर सबै व्यवसायहरू चोर फटा भनेर जुन यो एउटा एक किसिमले एउटा चाहिँ जेनरली मान्छेले मान्छन्, त्यो माइन्डसेट चेन्ज गर्नु पनि हाम्रो लागि ठुलो च्यालेन्ज हो। हामी भन्छौँ हामी नेपाल सरकारसँग काम गर्छौँ, हामी आफ्नो कर तिर्छौँ, हामी स्वच्छ तरिकाले बिजनेस गर्छौँ, तर हाम्रो उद्योग फ्रेन्डली, व्यवसाय फ्रेन्डली नीति नियमहरू तपाईँले हामीलाई सपोर्ट गर्नु पर्यो, निर्माण गर्नु पर्यो र लङ टर्म पोलिसी बनाउनु पर्यो। कुन कुन सेक्टरमा हाम्रो एक्सपर्टिज छ, हाम्रो एडभान्टेज छ, त्यसमा हामी लगानी गरौँ, सबै ठाउँमा हात नहालौँ। त्यो हिसाबले हामी अगाडि बढ्यो भने अब त्यो सोचले हामी अगाडि बढिरहेछौँ।
जस्तो नयाँ सरकार बन्दैछ, अब नयाँ सरकार बनेपछि नयाँ अर्थमन्त्री हुनुहुन्छ, यहाँले नयाँ सरकारलाई सल्लाह दिनु पर्यो भने एकदमै छोटकरीमा तिनवटा सल्लाह दिनु पर्यो भने कसरी दिनुहुन्छ यो अर्थतन्त्र उन्नतिका निम्ति?
एउटा त जुन नयाँ मोडलमा हामी संहितामा गयौँ त्यसमा एउटा चाहिँ आर्थिक हिसाबले एउटा क्ल्यारिटी हुनु जरुरी छ। लङ टर्ममा हाम्रो योजना यो छ, यो यो सेक्टरमा हाम्रो प्रायोरिटी छ र त्यसको नीति नियम चाहिँ स्पष्ट लङ टर्मको लागि यो यो सुविधाको हिसाबले यो यो कर यसरी हुनेछ, यो यो सुविधा दिनेछ, तपाईँले यो उद्योगमा यो सेक्टरमा तपाईँले इन्भेस्ट गर्नुहोस् भनेर। किनभने हामी उद्योग व्यवसाय कस्तो छौँ भने एक किसिमले बेवकुफ पनि जस्तो मलाई लाग्छ। विभिन्न नीति नियमहरू कानुनहरू छ, तर त्यसको व्याख्या गर्ने जहिले पनि दुईतिर लाग्छ र त्यो व्याख्या जसरी पनि हुनसक्छ, भए तापनि हामी लगानी गरेर हिँडिरहेछौँ कि डुब्छौँ कि अलिकता हामीले चाहिँ नाफा पनि हुन्छ। नाफा हुनु भने नराम्रो होइन, यहाँ भने नाफा भनेपछि भन्छ, नाफा नभए पनि हामी कसरी उद्योग चलाउँछौँ, तर नाफाको साथसाथै स्वच्छ तरिकाले कर तिर्ने त्यो सबै कुराहरू हामी जहिले पनि हामी प्रमोट गर्छौँ। त्यसैले त्यो व्याख्या चाहिँ स्पष्ट गरिदिनु पर्यो, क्लियर हुनु पर्यो कुन डिरेक्सनमा हामी बढिरहेछौँ सर्ट टर्म र लङ टर्ममा। त्यो भयो भने मलाई लाग्छ कि हामी चाहिँ एक किसिमले clarity in terms of policies भयो भने हामी अगाडि बढ्न सक्छौँ। र दोस्रो एउटा ड्यु रेकग्निसन नेपाल सरकारबाट चाहिँ नि प्रायोरिटी चाहिँ हाम्रो इकोनोमिक ग्रोथ हो र इकोनोमिक ग्रोथ गर्न चाहिँ हामी के के कदम चाल्छौँ र निजी क्षेत्रलाई एउटा recognition as drivers for the economy र त्यो निजी क्षेत्र प्रोत्साहन गर्नलाई चाहिँ हामी एउटा सैद्धान्तिक रूपले र सैद्धान्तिक रूपले मात्रै होइन कि एउटा लङ टर्म बिजनेस एउटा चाहिँ एउटा हामी भन्छौँ कि हामी एउटा चाहिँ जहिले पनि प्लानिङ गर्छौँ कि इकोनोमिक डेभलपमेन्ट रिपोर्टको हिसाबले हामीले चाहिँ लङ टर्मको हिसाबले हामी के केमा लगानी गर्ने र कसरी अगाडि बढ्ने भनेर एउटा क्ल्यारिटी भयो भने हामी त्यही दृश्यमा नेपाल सरकारसँग सहयोग गरेर योजना पनि बनाउँछौँ, हामी नेपाल सरकारसँग अलाइन गरेर र त्यही हिसाबले अगाडि बढाउँछौँ। मानौँ जलविद्युत हो हाम्रो प्रायोरिटी सेक्टर, ल यो दशकमा हामीले 10,000 मेगावाट बनाउने हो भने त्यसको लागि कसरी अगाडि बढाउने?
नयाँ सरकार बन्दैछ दुईटा वाम पार्टीहरूको, त्यो पार्टीहरूमा तिनले बनाएका विगतका अर्थमन्त्रीहरू हेर्दा र अब फेरि बनाउने तर्खर गरिरहेका मान्छेहरू हेर्दाखेरि अर्थशास्त्र बुझेका मान्छेहरू छैनन् त्यहाँनिर, स्पष्ट रूपमा भन्नुपर्दा। यी वाम पार्टीहरूले नयाँ सरकारमा यहाँलाई अर्थमन्त्रीको प्रस्ताव गर्यो भने के हुन्छ?
अब साँच्चै त्यो हिसाबले भन्नुभयो भने म पनि त्यो हिसाबमा त म विज्ञ त होइन, विज्ञ होइन र राम्रो अर्थमन्त्री बन्ला भन्ने पनि जस्तो मलाई लाग्दैन, किनभने मेरो एक्सपर्टिज भने म चाहिँ उद्योग व्यवसायमा ला हो। तर एउटा कुरा मलाई के लाग्छ भने त्यही विज्ञ हुनुपर्छ भने एउटा चाहिँ त्यही क्षेत्रको विज्ञ भएर अर्थमन्त्री या जुनसुकै मन्त्री राम्रो हुने भने मेरो व्यक्तिगत धारणा छैन। एउटा चाहिँ मनसाय हो, पोजिटिभ माइन्डसेट, र भित्रबाट म केही गर्छु, यो राष्ट्रको लागि राम्रो गर्छु भन्यो भने तपाईँ एक्सपर्टिज नभए पनि तपाईँ त्यो दुईवटा मनसाय भन्यो भने तपाईँ जुनसुकै मन्त्री होस्, जुनको जुनसुकै नेता होस्, तपाईँले राम्रोसँग काम गर्न सक्नुहुन्छ र तपाईँ सक्षम भएर अगाडि बढ्न सक्नुहुन्छ।
भनेपछि यहाँ स्वीकार्नुहुन्न अर्थमन्त्री।
अब होइन, स्वीकार्न हुन त होइन, म के भन्न चाहन्छु भने आफूले आफ्नो योग्यता पनि हुनु पर्यो र त्यति म्याक्रो लेभलमा अहिलेसम्म बुझेर काम गर्न चाहिँ म भन्दा अरू व्यक्तिहरू बढी विज्ञ र बढी सक्षम हुनुभएको हुनाले right person for the right job अहिले म होइन, मभन्दा बढी सक्षम व्यक्तिहरू छन्, उहाँहरू भयो भने मभन्दा बढी पर्फर्म गर्न सक्छ भन्ने मेरो मान्यता हो।
सल्लाहकार बनायो भने त स्वीकार्नुहुन्छ?
सल्लाहकार भयो भने अवश्य पनि उद्योग व्यवसायको क्षेत्रबाट म आफ्नो अनुभवको हिसाबले सुझाव चाहिँ दिन सक्छु।
जस्तो अहिले अब वाम पार्टीहरूले चाहिँ बहुमत प्राप्त गरेका छन् र उनीहरूले सरकार डेफिनेटली बनाउँछन्। वामपन्थीहरूले सरकार बनायो भने चाहिँ देशको अर्थतन्त्र तल जान्छ, खस्किन्छ, विदेशीहरूले सहयोग दिँदैनन् भन्ने सम्मका यो लालसना हो या आरोप हो, यो आइरहेछ, यो कसरी हेर्नु भएको छ यो कुरालाई?
अब एउटा कुरा त जनताले बोलिसकेको छ, जनताको हिसाबले वामपन्थी सरकार आउने भइसकेको छ, त्यसैले त्यो दुई मत कसैको छैन। अब उहाँले सरकार चलाउने हुन्छ। विगतमा पनि उहाँले नेतृत्व गरेर चलाएकै हो सरकार, र मलाई लाग्दैन कि यसले गरेर केही असर पर्छ। इन्डियाको कन्सर्न होला, कन्सर्न छन्, तर सरकारमा नेतृत्व आइसकेको व्यक्तिहरूले हाम्रो छिमेकीहरूसँग राम्रोसँग कुरा गरेर उहाँको स्पष्ट धारणा राखेर राम्रो डिप्लोमेटिक रिलेसन राख्यो भने मलाई लाग्छ कि यो सरकार सफलै हुन्छ, त्यसमा केही दुविधा चाहिँ छैन।
हस्, कुराकानी गरिदिनु।